Hello, good morning everyone. सबैजना ठिकै होला? Hope everyone is keeping well है। So let's start our today's class. आजको क्लासमा चाहिँ हामी के गर्छ भने, अस्ति मैले तिमीहरूलाई एउटा घरमा तिमीहरू सबैले के गर्नु भनेको थिएँ, पिज्जा। सपोज तिमीहरूकोमा पिज्जा छ भने, म यहाँ बनाउँछु है मेरो पिज्जा चाहिँ। यो पिज्जा छ भने चाहिँ, सरी, यो सर्कल है, एउटा बराबर गोलो पिज्जा छ भने चाहिँ यो पिज्जालाई चाहिँ तिम्रो घरमा कतिजना फ्यामिली मेम्बर्स छ अनि सबलाई तिमीहरू कसरी बाँड्छ भन्दाखेरि चाहिँ थुप्रो नानीहरूले पठाएको थियो मलाई, होइन? जस्तै मेरो घरमा हामी चारजना छ। म how I will divide equally means यसरी है, this is equal, बराबरी मैले चारजनालाई बाँडेको थियो मेरो घरमा पिज्जा थियो भने, होइन? अनि यसरी नै थुप्रो नानीहरूले पनि मलाई बनाएर पठाएको थियो। बट कतिजना नानीहरूले मलाई अरू यसरी पनि पठाएको थियो, यसरी पनि पठाएको थियो। Let's see, कतिजना नानीहरूले मलाई यस्तो खालको पनि पठाएको थियो क्या, यस्तो गरेर यसरी पनि पठाएको थियो। सो मैले भनेको थिएँ बराबर, बराबर मिन्स इक्वल, बराबर भने चाहिँ मैले के गर्नु भनेको थिएँ, इक्वल पोर्सनमा सबले बाँड्नु पर्यो भनेको थिएँ। बट can you C, यो तिनवटा इक्वल छ होला? I don't think this three are equal, किनभने यो ठुलो पोर्सन छ, यो सानो छ, अनि यो के छ, सानो छ है। त्यसरी नै if we divide है, हामीले फेरि सपोज यही कुरालाई यहाँ डिभाइड गऱ्यो अरे, यस्तो ठाडो पाराले गरौँ बराबर हुन्छ भनेर, if we divide this way, यसरी गर्दाखेरि पनि के यो इक्वल हुन्छ तिनवटा? तिमीले हेर, हुँदैन नि, होइन? किनभने यो बिचको पोर्सन ठुलो देख्छ, यो अलिक ठुलो देख्दैछ, यो अलिक सानो देख्दैछ। सो त्यसले गर्दा यो के भयो, इक्वल हुँदैन, होइन? के छैन, यो इक्वल छैन, होइन? अब यही कुरालाई मैले सपोज यसरी बाँड्यो भने, यसरी बाँडिदियो भने के यो इक्वल भयो? यो पनि हेर, चारवटामा मैले अलिकति बाङ्गो कोरेको छु इन्टेन्सनली। सो यो ठुलो छ, यो ठुलो छ, यो अलिकति ठुलो छ, यो अलिक सानो छ। सो यो पनि के भएन, हाम्रो इक्वल डिस्ट्रिब्युसन भएन, होइन? सो कुनै पनि कुरा मैले भनेको छु तिमीहरूलाई इक्वल पिज्जा बाँड्नु भनेर, इक्वल भएको थिएन। ओके, सो अब आज चाहिँ हामी के गर्छौँ, अर्को म एउटा एक्जाम्पल तिमीहरूलाई देखाउँछु। ओके, सो यसो गर्दा चाहिँ के भयो, सबैलाई बराबरी भएन। सो आज मैले तिमीहरूको लागि यहाँ एउटा ब्रेडको टुक्रा लिएर आएको छु। यो के छ, एउटा मेरोमा ब्रेडको टुक्रा छ। ओके, सो यो ब्रेडको टुक्रा चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा डल्लै, I mean एउटा होल, यहाँ राखेर म देखाउँछु ब्रेडको टुक्रा चाहिँ कस्तो छ। वान होल कस्तो छ, वान होल, एउटा ब्रेडको टुक्रा कस्तो छ, डल्लै छ, किन भने त। अनि यो डल्लै ब्रेडको टुक्रालाई यदि मैले मेरो घरमा या त तिमीहरूले तिम्रो घरमा दुईजनामा बराबरी बाँड्नु पर्यो अरे, कतिजनामा, दुईजनामा बराबरी बाँड्नु पर्यो भने तिमीले सपोज यो ब्रेडलाई यसरी, म यहाँ तिमीहरूलाई देखाउँछु है, यसो गरेर काट्यो भने यो बराबरी हुन्छ। सपोज यसरी काट्यो भने, म यहाँ अहिले धर्का मात्रै लगाइदिन्छु है, यसरी काट्यो भने, यसरी काट्यो अरे, म काटी चाहिँ हालेको छुइनँ, यसरी काट्यो भने तिमीहरूको यो दुईटा ब्रेड बराबरी हुन्छ? हुँदैन, किनभने this is bigger and this is smaller. So त्यसले गर्दा हामीले इक्वल भनेपछि चाहिँ के हुनुपर्छ, दुईटै ब्रेड बराबरी हुनुपर्छ। सो यसलाई मैले सपोज इक्वली काट्यो भने चाहिँ यो कस्तो खालको ब्रेड हुन्छ? Okay, let's see. यहाँ हेर, मैले यसलाई यहाँ इक्वल काटेको छु, होइन? दुईटा ब्रेडलाई यी बराबरी काटेँ। हेर त, यसरी नाप्यो भने पनि हामीले के भेट्छ, दुईटा ब्रेडको टुक्रा बराबरी भेट्छ। So if I divide this equally between two portion, दुईजना मान्छेलाई मैले यसरी बराबरी एउटा ब्रेड बाँड्यो भने चाहिँ मैले चाहिँ के गरेँ यसलाई भन त, एउटा ब्रेडको के गर्यो, दुईटा भाग बनायो। एउटा ब्रेडको कतिवटा भाग बनायो, दुईटा भाग बनायो, होइन? दुईटा भाग बनाएको बनाएन, एउटा डल्लै ब्रेड थियो, होल ब्रेड थियो, त्यसको कतिवटा टुक्रा बनायो मैले यहाँनिर, दुईटा टुक्रा बनाएँ। सो यो दुईटा टुक्रा बनाउँदा हामीले यसलाई के भन्छ, आधी आधी भन्छ नि, होइन? बराबर बाँड त दुईजनालाई भन्दा आधी आधी भन्दा चाहिँ कति भयो? उनीहरूले के पायो यहाँनिर? हामीले के भन्छ यसलाई? हाफ भन्छ नि, होइन? कुनै पनि चिजको हाफ भन्छ। सो हाफ हुँदाखेरि चाहिँ के हुँदो रहेछ? वान एउटा होल थियो, त्यसको हामीले कतिवटा पार्ट गर्यो? टु पार्ट गर्यो। त्यो टु पार्ट हुँदा हाफ भयो कि भएन? हाफ भयो। भनेपछि हाम्रो कति भयो यहाँनिर? यो हाफ हो एउटा, यो अर्को हाफ हो, होइन? That means एउटा टुक्रा, एउटा होल ब्रेड थियो, त्यो होल ब्रेडको मैले दुई टुक्रा गरेँ। त्यही कारण हामीले we write 1/2 means one is whole, अनि त्यसको दुई टुक्रा is 1/2, half भयो कि भएन? भयो नि, होइन? दुईवटा टुक्रा भयो। र अब यही ब्रेडलाई चाहिँ मैले चारजनामा बराबरी बाँडा भन्यो भने again what you will do, you will divide this, बराबरी यसरी काट्छ, त्यहाँदेखि चार टुक्रा हुन्छ। हो किन भने त यसरी काट्यो भने 1, 2, 3, 4, यो चारवटा टुक्रा पनि के हुन्छ? इक्वल हुन्छ, होइन? If you want to see कसरी हुन्छ, यहाँ हेर, होइन? सी this, यो मेरोमा के छ? चारवटा टुक्रा छ अघिको ब्रेडको, होइन? सो यो के भयो अब? फोर पिसेस। यो four pieces, these all are equal pieces. मैले एउटाको कति टुक्रा बनायो? चार टुक्रा बनायो। एउटाको कतिवटा टुक्रा बनायो मैले? चार टुक्रा बनायो। वान होल थियो, त्यसको फेरि मैले के गर्यो? चारवटा टुक्रा बनायो। That means हाफको पनि हाफ गरेँ कि गरेन? यहाँ आएर फर्स्टमा यो होल थियो, फर्स्टमा यो होल थियो, होललाई मैले दुई टुक्रा बनाउँदा के भयो? हाफ भयो। हाफ भयो कि भएन? दुईटा हाफ, टु हाफ भयो कि भएन? टु हाफ्स भयो कि भएन? एउटा हाफ, अर्को हाफ, टु हाफ भयो। अझै यो टु हाफलाई पनि मैले के गरेँ? अझै टुक्रा बनाएँ। भनेपछि एउटा ब्रेडको मैले कतिवटा टुक्रा बनाएँ? चारवटा टुक्रा बनाएँ। So this is what we called as quarter. के भन्छ यसलाई? क्वार्टर। सो यसमा कतिवटा भाग भयो त? एउटाको चार भागको एक पोर्सन, अर्को एउटाको चार भाग, अर्को एउटाको चार भाग, अर्कोको चार, चार भागमा एक, चारवटा टुक्रा थियो, त्यसमा एक। पहिला एउटा थियो डल्लै होल, त्यसको हामीले चार टुक्रा बनायो, सी, होइन? भनेपछि चाहिँ अब यहाँबाट चाहिँ तिमीहरूले के थाहा पायो भन त? के थाहा पायो? यहाँ होलमा के हुँदो रहेछ? हाम्रो ब्रेड एउटा डल्लै थियो। म यहाँ रोटी जस्तो सेप बनाउँछु ल। हाम्रो ब्रेड एउटा डल्लै होल थियो, गोलो थियो, होइन? जब हामीले हाफ बनायो, हाफ बनाउँदा के भयो? यो नै हाफ, दुईटा टुक्रा भयो, होइन? जब हामीले यो दुईटा टुक्रा जोड्छ, यो दुईटा टुक्रा जोड्यो भने के हुन्छ? एउटा डल्लै बनिन्छ कि बनिँदैन? बनिन्छ, होइन? सो त्यसरी नै अब हामीले यहाँ अर्को के बनायो? चार टुक्रा बनायो, होइन? सो चार टुक्रा हामीले कसरी बनायो? Let's see. यहाँ हामीले के गर्यो? चार टुक्रा बनायो। सी, यहाँ हेर तिमीहरूले, यो चार, एक, दो, तिन, चार, चार टुक्रा भयो कि भएन? भयो नि, होइन? सो यो चार टुक्रा हुँदा के भयो? 1/4 भन्नुको मतलब चाहिँ चार, एउटाको हामीले चारवटा टुक्रा बनायो। ओके, सो तर तिमीहरूले डल्लै नै हेऱ्यो भने यहाँ हेर, चारवटा टुक्रा बनाउँदा यो चारवटालाई हामीले जोड्दाखेरि, यहाँ हेर, म तिमीहरूलाई देखाउँछु, यो चारवटालाई हामीले यसरी जोड्दा के भयो? एउटै बन्ने कि बन्नेन? चार टुक्राको एक, that means four, one whole बन्ने, होइन? भनेपछि यो चारवटा टुक्रालाई हामीले जोड्यो भने, चारवटा टुक्रालाई जोड्यो भने के हुँदो रहेछ? एउटै बनिँदै रहेछ, होइन? यो चारवटा टुक्रालाई हामीले जोड्दा के भयो? एउटै बन्ने कि बन्नेन? सो एउटा टुक्रालाई त्यही कारण हामी के भन्छ? 1/4 भनेर भन्छ। That means quarter, एउटाको आधीको पनि आधी। ओके, सो यो पनि हाफ छ। सो हाफ प्लस हाफ भन्नेको मतलब, म यहाँ तिमीहरूलाई फेरि देखाउँछु, हाफ प्लस हाफ भन्नेको मतलब एउटा हाफ, त्यसमा फेरि अर्को हाफ, यो दुईटा हाफ हाफ जोड्दाखेरि के भयो? एउटा डल्लै बन्ने कि बन्नेन? सो हामीले जब हाफसँग अझै एउटा हाफ जोडिन्छ, के हुँदो रहेछ? वान होल बनिँदो रहेछ, होइन? सो यो त फर्स्टको त एउटा होल हाम्रोमा छँदैछ, होइन? So let's see all together. This is one whole, यो भयो वान होल, अनि यो भयो हाम्रो half. See, this is half. यो हाफलाई हामीले जोड्यो भने के बनिन्छ? वान होल बन्ने कि बन्नेन? एउटै डल्लै। फेरि यही हाफलाई अझै हामीले टुक्रा टुक्रा काटेर जोड्यो भने के भयो? यो हाम्रो अर्को भयो। यहाँ हेर त, यो चारटै ब्रेड फुल फुल भयो कि भएन? This is whole, एउटा होल, this is half, दुईटा हाफ, अनि दुईटा हाफ दुईटा हाफ मिल्दा के भयो? एउटा हाम्रो एउटै होल हुँदो रहेछ। दुईटा जोड्दा जोड्दा, जोड्नु, प्लस मिन्स जोड्यो, जोड्दा के भयो? एउटै हाफ भयो। यहाँ चारवटा टुक्रा, यी चारवटा टुक्रा छ, होइन? 1/4 भनेको चाहिँ एउटा होलको चार टुक्रा बनाएको भनेको। जब हामीले यो चारै टुक्रालाई जोड्छ, यो चारै टुक्रा जोड्दा पनि के भयो? एउटै होल भयो। Understood? So this means one मतलब एउटा, हाफ मिन्स कुनै पनि होलको टु इक्वल पार्ट्स, इक्वल हुनुपर्छ है ल, इक्वल छैन भने चाहिँ फेरि हुँदैन। अर्को क्वार्टर भनेको कुनै पनि होलको के रहेछ? फोर, चारवटा टुक्रा बनाएको, होइन? जब चारवटा टुक्रा हामीले जोड्छ, त्यो पनि के हुन्छ? वान हुन्छ। ओके, सो अब तिमीहरूलाई म अझै एउटा अर्को बताउँछु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, ओके, अब यहाँ हेर तिमीहरूले, अर्को म भन्छु, मैले यहाँ तिमीहरूलाई इक्वल, अब यही कुरालाई मैले सपोज तिमीहरूलाई यो मेरो एउटा रोटी भयो या त पिज्जा भयो, होइन? यसलाई मैले यसरी बाँडेँ। Now see, मैले के गरेँ? तिनवटा इक्वल पोर्सनमा बाँडेँ, होइन? सो यसलाई हामीले के गर्यो? वान होल थियो, वान होल थियो, त्यसको कतिवटा टुक्रा बनायो? तिनवटा टुक्रा बनायो। So this is called as, हामी यसलाई के भनेर पढ्छ? 1/3। सो अब सबै हामीले वान भनेको मतलब के हो? होल एउटा डल्लै। हाफ भनेको, 1/2 भनेको हाफ, that means कुनै पनि एउटा होलको वान पोर्सन, कुनै पनि, this is whole, यो होल भयो, डल्लै एउटा भयो, यसको एक पोर्सन, that is half, एकदमै ट्याक्कै मिलाएर काटेको चाहिँ हाफ भयो। सो जब हाफ र हाफ जोडिन्छ, जोडिँदाखेरि के भयो? यो फर्स्टको जस्तै एउटा ब्रेड भयो कि भएन? हाफ र हाफ जोडिँदा, होइन? यो अलग अलग राख्दा चाहिँ के भयो? हाफ हाफ भयो। तर यो जब मैले यो दुइटा हाफ हाफ जोडेँ, के भयो? एउटा भयो। हो, सबै एउटा भयो कि भएन? सो त्यस्तै पाराले यो पनि के भयो? हाफ थियो, फेरि हाफ छ, क्वार्टर छ, फेरि क्वार्टर छ, फेरि यो क्वार्टर। मैले चारटैलाई जोड्दा यहाँ हेर त, एउटा डल्लैको चार टुक्रा, एउटा टुक्रा कसैले पायो भने त्यो एउटा टुक्रासँग अर्को साथीको पनि एउटा टुक्रा सपोज जोड्यो, अर्को साथीको पनि एउटा टुक्रा जोड्यो, अर्को साथीको पनि एउटा टुक्रा जोड्यो भने चारवटा टुक्रा जोडिँदा फेरि हाम्रो के बन्यो? होल नै बन्ने कि बन्नेन? सो जब 1/4 plus 1/4 plus 1/4 plus 1/4 हामीले एड गऱ्यो भने चाहिँ के हुन्छ? वान होल हुँदै रहेछ। ओके, सो त्यही प्रकारले यहाँनिर यो तिनवटा यही ब्रेडलाई चाहिँ मैले सपोज तिनजनालाई बराबरी बाँड्नु भने चाहिँ मैले यहाँनिर सबैलाई स्क्वेयरमा देखाएको छु है। यहाँ पनि म तिमीहरूलाई के गरिदिन्छु? स्क्वेयरमा देखाउँछु। सपोज यो स्क्वेयर छ अरे है, यो स्क्वेयरलाई तिमीहरूले इक्वल थ्री पार्ट्समा बाँड्नु पऱ्यो भने चाहिँ अब तिमीहरूले कसरी गर्नु पऱ्यो? कुनै पनि एउटा ट्रिक फलो गरेर चाहिँ के गर्नु पऱ्यो? अब इक्वल पार्टमा बाँड्नु पऱ्यो यसरी, होइन? अब योलाई साइड नाप्दाखेरि चाहिँ के हुन्छ? हाम्रो इक्वल पार्ट हुन्छ। या त म तिमीहरूलाई यहाँ सर्कलमा बताइदिने झन् इजी, अघि मैले गरेँ यसरी, होइन? So this is 1/3, होइन? र यो तिनवटालाई पनि हामीले जोड्दा के भयो? 1/3 थियो, होइन? प्लस 1/3 थियो, प्लस फेरि 1/3 थियो, होइन? कति पल्ट गऱ्यो हामीले? थ्री टाइम्स गऱ्यो। ओके, सो यो पनि के भयो? हाम्रो एउटा होल नै बन्यो। अन्डरस्टुड? सो योलाई चाहिँ हामी, अनि जुन चाहिँ पनि यो माथिको नम्बर छ, जुन चाहिँ पनि यो माथिको नम्बर हामीले लेख्छ, यो जुन चाहिँ माथिको नम्बर लेख्छ, जस्तै फर इक्जाम्पल यहाँ मैले 1/2 लेखेको छु। सो यो माथिको जुन चाहिँ छ, यसलाई चाहिँ हामी what we call this as numerator। के भन्छ यसलाई हामी? न्युमरेटर भन्छ। र यो जुन चाहिँ मुनिको नम्बर, जुन चाहिँ पनि मुनि लेख्छ, यसलाई चाहिँ हामी भन्छ डिनोमिनेटर। के भन्दो रहेछ? डिनोमिनेटर भनेर भन्छ। ओके, सो I hope यहाँसम्म तिमीहरूले हाफ भनेको के रहेछ, क्वार्टर भनेको के रहेछ र 1/3 भनेको के रहेछ, सायद त्यो बुझ्यो होला? ओके,